हामीले भर्नुपर्ने फर्म चाहिँ यो प्रकारको रहेछ। यहाँ तपाईको यो 2025 को फोटो, फेरि तपाईले यहाँ एउटा नयाँ फोटो टाँस्नु पर्नेछ। र यहाँ चाहिँ रहेछ तपाईको डेट अफ बर्थ, जन्म मिति, यहाँ तपाईको आधार नम्बर रहेछ। त्यसपछि तपाईको यहाँ मोबाइल नम्बर, त्यसपछि यहाँ पिता अभिभावकको नाम तपाईको, त्यहाँदेखि पिता अभिभावकको मतदाताको फोटो परिचय पत्र यदि उपलब्ध छ भने, यदि छ भने तपाईको पिताको अभिभावक को छ त्यसको उसको यहाँ तपाईले हाल्नुपर्नेछ छ भने। माताको नाम, आफ्नो आमाको नाम रहेछ यहाँ। त्यसपछि माताको मतदाता फोटो परिचय पत्र नम्बर यदि यही हो, एपिक नम्बर यदि छ भने। त्यसपछि जीवन साथीको नाम यदि लागू हुन्छ भने भनेको रहेछ। जीवन साथी भनेपछि चाहिँ अब हस्बेन्ड, यो जीवन साथीको मतदाताको फोटो परिचय पत्र उपलब्ध भएमा यहाँ रहेछ। त्यसपछि चाहिँ यो तपाईहरुको यो कलम चाहिँ तपाईहरुको 2025 को हो, जुन चाहिँ अहिले छ त्यसको हो यो तपाईहरुको। त्यसपछि खास कुरा चाहिँ यही हो तपाईहरुको यो यहाँदेखिको मुनिको यो चाहिँ 2002 को तपाईको। यसमा चाहिँ रहेछ पछिल्लो एसआईआर को मतदाता नामावली, मतदाताको विवरण। यहाँ चाहिँ तपाईहरुको 2002 को लाउनु पर्यो। अब यदि तपाईको छ भने चाहिँ यो कलममा चाहिँ तपाईको हो यो मतदाताको नाम, मतदाताको फोटो परिचय यो उपलब्ध छ भने आफन्तको नाम भनेपछि तपाईको यहाँ तपाईको आफन्तको नाम भनेपछि तपाईको हस्बेन्डको बाबाको जसको हुन्छ, यसमा सम्बन्ध भनेपछि यहाँ बाबाको हाल्नु पर्ने, यहाँ फादर। तपाईहरुले यो भर्दा चाहिँ इङ्ग्लिसमै भरिदिनुहोस्, यो नेपालीमा चाहिँ दिएको छ तर भर्दा चाहिँ इङ्ग्लिसमै भरिदिनुहोस्। यसमा अब बाउको लाउनु भयो भने यहाँको बाउको नाम हाल्नु भयो भने यहाँ फादर, अन्त तपाईको जिल्ला राज्यको नाम, यहाँ चाहिँ एसीको नाम भनेपछि यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ एसीको नाम चाहिँ त्यति बेला चाहिँ 2002 मा चाहिँ सिलगढी थिएछ, अहिले चाहिँ खरसाङ छ, यो चाहिँ सिलगढी थिएछ। अन्त तपाईको यो सिलगढी हुन्छ एसी नम्बर। त्यहाँदेखि एसी नाम, एसी नम्बर त्यति बेला हाम्रो 25 थियो, अहिले 24 छ, त्यति बेला 25 थिएछ। र तपाईको भाग सङ्ख्या भनेको छ, भाग सङ्ख्या चाहिँ हाम्रो 7 थिएछ त्यति बेला, तपाईले 7 हाल्नुपर्ने हुन्छ। र क्रम सङ्ख्या त्यति बेला तपाईको सिरियल नम्बर कति थियो 2002 मा सिरियल नम्बर हो यो तपाईको। यदि यो तपाईको छैन भने छोडिदिनुहोस्। अन्त तपाईको बाबाको यहाँ चाहिँ तपाईको बाबाको यहाँ नाम, बाबाको यहाँ नाम, त्यसपछि मतदाता फोटो परिचय यदि तपाईको इपिक नम्बर हो, मतदाता फोटो परिचय पत्र नम्बर भनेपछि इपिक नम्बर हो तपाईको। यहाँ आफन्तको नाम भनेपछि बाबाको बाबा बाजेको हाल्नु पर्यो, बाजेको हालेर त्यहाँदेखि बाजेको सम्बन्ध के छ, अब यो नाममा चाहिँ यसको सम्बन्ध के छ भनेपछि अब यहाँ फादर हुन्छ, तपाईको बाजे चाहिँ बाउको फादर, त्यहाँदेखि जिल्ला राज्यको नाम, यहाँ एसीको नाम यदि तपाईको 2002 मा यहीँ छ भने तपाईको एसी त्यही हुन्छ। एसीको नाम सिलगढी, त्यहाँदेखि एसीको नम्बर त्यही हुन्छ 25, भाग सङ्ख्या 7, अन्त तपाईको क्रम सङ्ख्या, तपाईको बाउको क्रम सङ्ख्या त्यति बेला कति थियो त्यो हुन्छ। यदि तपाई 2002 मा यहाँ थिएन भने तपाईको यो कुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँको चाहिन्छ। यहाँ चाहिँ यो पनि त्यही हो, तपाई अब यो कलममा पनि त्यही हो। तपाई यदि 2002 मा यहीँ थियो भने चाहिँ यही मैले अघि भनेको भर्नु पर्यो। यदि तपाई यहाँ थिएन 2002 मा भनेपछि चाहिँ तपाईको कुन ठाउँमा हुनुहुन्थ्यो त्यहाँको भर्नुपर्छ यो सबै। त्यसपछि तपाईँको त्यति भइसकेपछि तपाईँको बिएलओ यहाँ तपाईँको सिग्नेचर चाहिँ तपाईँले फुल गर्नुपर्छ। त्यो उयो सिग्नेचर होइन, फुल सिग्नेचर, फुल नाम लेखेर तपाईँको यहाँ सिग्नेचर गर्नुपर्नेछ। र यहाँ चाहिँ मेरो साइन त्यति रहेछ। यो फर्म भर्नु सजिलो चाहिँ सजिलो रहेछ, तर तपाईँहरूलाई डिटेल्स निकाल्नु चाहिँ साह्रो पर्छ होला। यदि तपाईँहरूले डिटेल्स निकाल्नु सक्नु भएन भने 2002 को मेरोमा भएको त यो 2002 को यहाँकोहरूको त यहाँ मेरोमै छ, मलाई सोध्नुहोस् हो। अन्त अरू ठाउँको आफूले पनि निकाल्नु सक्नुहुन्छ, अरू ठाउँको हो भने चाहिँ तपाईँहरूले अरूको त्यहाँको बिएलओलाई सोधेर यो दुईटा कलम चाहिँ भर्नु होला। धन्यवाद।